नमस्कार तपाईँहरू सबैजनालाई, अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज तपाईँहरूको बिचमा आज भिडियो बनाउँदैछु। अनि त्यो भिडियो चाहिँ के हो भन्ने चाहिँ आज चाहिँ हाम्रो चुम्बुङ स्वतन्त्र मण्डलीमा चाहिँ बाल सङ्गतिको बाल मेला भनेर नाम चाहिँ दिएको छ। अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ आज हाम्रो चुम्बुङ मण्डलीमा चाहिँ बाल सङ्गतिको नानीहरू जति पनि हाम्रो ताप्लेजुङ जिल्लाभरिमा जति पनि विभिन्न मण्डली झुन्डहरू छ, अनि सबै मण्डलीको बाल सङ्गतिको नानीहरू चाहिँ यहाँ भेला हुने, अनि त्यहाँदेखि चाहिँ एकअर्कामा अब देखादेख गर्ने, टिचरहरू एकअर्कामा देखादेख गर्ने, अनि वर्षमा एकचोटि हुने भएको छ। अनि त्यो चाहिँ पहिलोचोटि चाहिँ पहिलो वर्ष चाहिँ हाम्रोमा यहाँ भएको छ, पहिलोचोटि हुँदैछ हाम्रो चुम्बुङ स्वतन्त्र मण्डलीमा। अनि कस्तो कस्तो हुन्छ, अनि यहाँ चाहिँ विभिन्न गेमहरू, विभिन्न प्रतियोगिताहरू राखिएको छ। अनि कस्तो भने चाहिँ विभिन्न मण्डलीहरूबाट चाहिँ त्यहाँ चाहिँ प्रतियोगिताहरू छ, अनि त्यहाँनिर चाहिँ भाग लिएर चाहिँ जित्नुपर्ने छ। अनि बाइबल क्विजहरू छ, अनि त्यहाँदेखि कसले चाहिँ धेरै बाइबल पद कसले धेरै भन्ने त्यो गेमहरू छ। अनि त्यहाँदेखि धेरै धेरै परिपरिको विभिन्न तरिकाको गेमहरू पनि छ। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि जतिजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परे लाइक पनि गरिदिनु होला।
समय न्यानो जय मसीह। हामी परमेश्वरलाई आराधना गर्नेछौँ ल। हामी सबैजना मिलेर परमेश्वरलाई महिमा चढाउनेछौँ। हामी सबैजना उठ्नेछौँ। परमेश्वरलाई यस्तो आराधना दिनु पर्यो कि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले यति बेला हेरिरहनु भएको छ। परमेश्वरले यति बेला हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बसेर हामीले गीत गाउँदै परमेश्वरको स्तुति प्रशंसा गरेको चाहिँ परमेश्वरले हेरिरहनु भएको छ। अनि हामी साना साना नानीहरूले ताली बजाउँदै अनि हामी साना साना नानीहरूले परमेश्वरको आराधना गरेको चाहिँ उहाँले देख्नुहुन्छ। अनि त्यो देखेर चाहिँ परमेश्वर रमाउनुहुन्छ, परमेश्वर खुसी बन्नुहुन्छ। अनि यति बेला हामी परमेश्वरलाई हाम्रो सारा हृदयले प्रभु म तपाईँको आराधना गर्दैछु। अब म एउटा गीत गाउँछौँ, हामी गीत गाउँदै गाउँदै परमेश्वरलाई आराधना गर्छौँ। बारीमा बारीमा उड्ने, यति जाने, उड्ने उड्ने उड्ने, अगाडि पछाडि सर्ने, उड्ने पुतली पुतली। अब फेरि त्यस पछाडि के आउँछ? कसको भन्दा यसो गर्ने, यसो गर्ने, कसको कसको साथी साथी, यता माथि माथि अलिक माथि, यहाँ होइन, यस्तो यस्तो होइन, यस्तो होइन, साथी। अब त्यसपछि के आयो? को नभन्ने, 1 2 3, 1 2 3 start. आमेन।
सर, यो बच्चाहरूलाई कभर पुग्ने रहेछ कि दिउँ?
पुग्छ पुग्छ भने
अँ, पुग्ने रहेछ। ल बच्चाहरू आउनु त एक एकजना, अनि आफ्नो त्यो खोल्ने अनि कभरमा लाउने ल।
तर होइन, बच्चाहरूले त लड्दैन नि
त्यही
सामूहिक इसारा गीत। दुईजना।
त्यो दोबारेर हुन्छ भने हुन्छ त्यो पनि।
ल निकालेर।
किन हाँसेको?
मनिषा
अहिले चाहिँ यहाँनिर बाइबल क्विज हुन गइरहेको छ।
होइन, सिधै उभाएर राख्दा भयो, उतै राख्नु।
यो चाहिँ कसो गर्नु पर्यो भने एउटा क्वेसन सबैको लागि, एउटै क्वेसन सबैको लागि हुन्छ, तर एबिसिडी चाहिँ छान्ने काम चाहिँ यताको। ल, पोइन्टहरू लेख्नको लागि चाहिँ हामीसँग सुमी मिस हुनुहुन्छ। र अब मैले यो हाजिरी जवाफ प्रतियोगितालाई अगाडि बढाउन अनुमति लिँदै म अगाडि बढाउन चाहन्छु। र सबैजना नानीहरूलाई अहिले नै अग्रिम बधाई छ। राम्ररी सोचेर प्रश्नको एन्सर दिनुहोला, हुन्छ? मैले प्रश्न नम्बर 1 लाई अगाडि बढाएँ। भयो? सल्लाह गर्ने, यो ग्रुपले यसरी सल्लाह गर्दाखेरि एकदम नजिक आएर चाहिँ यसरी सल्लाह गर्ने, तर जुम्रा सर्नु भएन। यताको जुम्रा यता, यताको जुम्रा यता ट्रान्सफर हुनु भएन नि। त यसो सल्लाह गर्दाखेरि सल्लाह गरेर भन्ने। ल, यहाँ अलिक नजिक नजिक बस्ने, ध्यान दिएर सुन्ने। प्रश्न नम्बर 1 सबैलाई एबिसिडीमा एउटा छान्ने। ल, अप्सन भन्छु, यताले भन्न साथ राइट भन्नु ल। सबैलाई क्वेसन नम्बर 6, बुद्धिमान छोराले आफ्ना बाबुको केमा ध्यान दिन्छ? क्वेसन, बुद्धिमान छोराले आफ्ना बाबुको केमा ध्यान दिन्छ? एमा रहेको छ रिसमा, बी हप्कीमा, सी अर्थी, डी ताडना। फेरि ए रिस, बी हप्कीमा, सी अर्थीमा, डी ताडनामा। कुन चाहिँ हो? सी भने एकछिन अलिक तल तल भरे सी लेखेको नि। यहाँ सी भन्यो, रिसमा, हप्कीमा, अर्थीमा, ताडनामा, कुन? एबिसिडी। ए भन्यो, रिसमा, हप्कीमा, अर्थीमा, ताडनामा केमा ध्यान दिन्छ? सी। सी भन्यो होइन? रिसमा, हप्कीमा, अर्थीमा, ताडनामा केमा ध्यान दिन्छ? एबिसिडी। सी भन्यो। यहाँबाट डी। रिसमा, हप्कीमा, अर्थीमा, ताडनामा, यो के भन्यो? डी भन्यो हो, डी भन्यो, डी भन्यो।
के डीमा कि सीमा भन न स्पष्ट। डी। अब म एक एउटा भनौँ न।
कुन? सी भन्यो। कुन? डी भन्यो। कुन? सी भन्यो। यहाँ सी भन्यो। ठिकै हो, यही हो, सी नै हो। ल, फाइनल्ली सी भन्नेहरूको एन्सर आयो। सी भन्नेले 1 1 1 पायो।
पोइन्ट के छ?
ध्यान दिने, बुद्धिमान छोराले आफ्ना बाबुको अर्थीमा ध्यान दिन्छ भनेर हितोपदेश 13:1 लेखेको छ। ल, अरूको आएन। बुद्धिमानसँग हिँड्ने ड्यास ड्यास नै बन्छ। के बन्छ? अब हेर्ने है, बुद्धिमानसँग हिँड्ने ड्यास ड्यास नै बन्छ। ए नम्बरमा रहेको छ टिप्न सुरु गर्ने, असल नै बन्छ। बी नम्बरमा, ए नम्बरको भयो असल नै बन्छ। बुद्धिमानसँग हिँड्ने असल नै बन्छ ए। बी नम्बर ज्ञानी नै बन्छ। बी नम्बर ज्ञानी नै बन्छ। सी नम्बर राम्रै बन्छ। सी नम्बर राम्रै बन्छ। डी नम्बर बुद्धिमानी नै बन्छ। डी नम्बर बुद्धिमानी नै बन्छ। भयो, टिपिसक्यो। ल, ध्यान दिने क्वेसन, बुद्धिमानीसँग हिँड्ने ड्यास ड्यास नै बन्छ। ए नम्बरमा असल नै बन्छ, बी नम्बरमा ज्ञानी नै बन्छ, सी नम्बरमा राम्रै बन्छ, डी नम्बरमा बुद्धिमानी नै बन्छ।
ल यहाँदेखि भन्ने, सोचेर भन्ने है, के अरे? A A D miss D D miss 3 नम्बरको डी, 4 नम्बरको पनि डी, 5 नम्बरको डी, 6 नम्बरको डी, 7 नम्बरको डी, 8 नम्बरको डी। 4 नम्बरको बुद्धिमानीसँग हिँड्ने, डी नम्बरको एन्सर बुद्धिमानी नै बन्छ। होला त्यहाँदेखि सेकेन्ड भनेको यता भइहाल्यो कि कस्तो लाग्छ हेर्नु त हो। यो चित्र बनाएको आधारमा, कुखुरा भालेहरू बनाएर मेहनतहरू गरेको आधारमा, यहाँ अरू फुलहरू यो बनाएको आधारमा यो
बाइबल
यता राम्रो रहेछ त,
राम्रो छ हौ यो त बाइबल।
होइन? यता चाहिँ पो रहेछ त सेकेन्ड, यता सेकेन्ड भयो, यता थर्ड भइहाल्यो।
सबैजना जय मसीह। हामी चाहिँ घुँडासम्म होइन भन्ने गीतमा तपाईँहरूको माझमा डान्स गर्न गइरहेको छौँ।
1 2 3 start.
घुँडासम्म होइन, कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, चुलुम्बै डुब्न चाहन्छु येशूको प्रेमको आगरमा, चुलुम्बै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
अलि अङ्कलको पछाडि बस्ने, अलि अगाडि आउनु।
सबैजना जय मसीह। मेरो नाम चाहिँ विपाशा बानिया हो। हामी चाहिँ सुरुङखिम धावना चलेनबाट आएको हौँ। हामी चाहिँ बाल सङ्गतिको गीतमा एक्सन गर्न गइरहेको छौँ। फेरि पनि सबैजना जय मसीह।
1 2 3 start.
हो सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो, हो सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जीवनदाताको मायालाई सम्हालेर राख्नेछु, जन्मेर हुर्केको ख्रिस्टको मायामा, जन्मेर हुर्केको ख्रिस्टको मायामा, बाँचुन्जेलसम्म सेवा गर्नेछु।
म बाल सङ्गतिको एउटा गीतमा नाच्दैछु।
1 2 3 start.
नाचिदेऊ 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 नाचिदेऊ, यीशुको माया सम्झी नाचिदेऊ, यीशुको माया सम्झी नाचिदेऊ, गाइदेऊ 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 गाइदेऊ, यीशुको माया सम्झी गाइदेऊ, बसिदेऊ बसिदेऊ बसिदेऊ।
1 2 3 start.
येशूको माया लाग्छ भने एक फेर हाँसिदेऊ, येशूको माया लाग्छ भने एक फेर हाँसिदेऊ, हाँसिदेऊ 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 हाँसिदेऊ, येशूको माया लाग्छ भने एक फेर गाइदेऊ।
यता तल सागर भन्दैछ, एउटाले आकाश भनिराखेको छ, एउटाले भङ्गेरी भनेको छ, अर्कोले जुरेली भनिराखेको छ। होइन, गीतको शब्द पनि मिल्नु पर्यो होइन। अनि त्यसै गरेर चाहिँ सबैले मिलाएर गर्ने। योचोटि चाहिँ पहिलोचोटि भएकोले गर्दाखेरि हामीले यसलाई समग्रमा यो चाहिँ हाम्रो सिकाइ अभ्यास हो भनेर बुझेका छौँ। हालेलुया। यो चाहिँ हाम्रो पहिलो बालमेला हो, त्यही भएर हाम्रो सिकाइमा सीमित रह्यो र अर्कोचोटि चाहिँ अवश्य पनि राम्रो हुनेछ। र योचोटिको प्रथम हुन सफल मण्डली हुनुहुन्छ को होला? सुरुङखिम नै हो प्रथम सुरुङखिम, र द्वितीयमा रहेको छ धुपीजङ मण्डली, र तृतीयमा रहेको छ अमर पोखरी झुन्ड। सबैजनाको लागि जोरदार ताली।
सबैजनालाई जय मसीह। म एउटा गीत गाउन गइरहेको छु। कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। कलवरी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। तिम्रो र मेरो पाप धुन चोर्सै रगत बगाए। तिम्रो र मेरो पाप धुन चोर्सै रगत बगाए। येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। म चाहिँ एउटा बालसङ्गतिको गीत गाउनेछु, सबैजनाले राम्रो सुनिदिनु होला। पिलपिल गर्छ तारा आकाशमा चम्कन्छ। पिलपिल गर्छ तारा आकाशमा चम्कन्छ। बादलको पर्दा पाटी जुन मुस्कुराउँछ। बादलको पर्दा पाटी जुन मुस्कुराउँछ। म चाहिँ एउटा बाल सङ्गतिको गीत गाउन गइरहेको छु। नाच्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ, गीत गाउनेछौँ, नाच्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ, गीत गाउनेछौँ। पीडा हुन्छ, दुःख हुन्छ यस दुनियाँमा, आनन्द हुन्छ, शान्ति हुन्छ स्वर्ग देशमा। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म चाहिँ तपाईँहरूका माझमा बाल सङ्गतिको गीत गाउन गइरहेको छु। सानो चरा, सानो चरा रुखमा बसेछ, मिठो मिठो बोलीले गीत सुनाउँदैछ। सानो चरा, सानो चरा रुखमा बसेछ, मिठो मिठो बोलीले गीत सुनाउँदैछ। ए सानो नानी, ए सानो नानी, तिमी के गर्दैछौ? येशूको प्रेम, येशूको प्रेम जो म गाउँदैछु।
तपाईँहरूको मण्डलीमा कतिवटा फर्स्ट सेकेन्ड थर्ड जाँदैछ, आफै बाल सङ्गतिको टिचरहरूले त्यसलाई पनि यसो काउन्ट गर्दै गर्नु ल। अघिकोमा कतिवटा आयो आफ्नो मण्डलीमा र कतिवटा बाल सङ्गतिको नानीहरूले फर्स्ट सेकेन्ड थर्ड ल्याइसके, त्यो पनि तपाईँहरूले सम्झिराख्नुहोस् ल। त्यसो गर्दा सजिलो हुन्छ नि त, कसले जित्दैछ अहिलेसम्म, कसले कुन चाहिँ मण्डलीले धेरै लगिसक्यो भन्ने चाहिँ थाहा हुन्छ नि होइन। र अहिलेको नतिजा भनेको प्रथम, द्वितीय र तृतीयको नाम म क्रमैसँग भनिहाल्नेछु। र प्रथम रहेको छ सुरुङखिम धावा नाजिरिङ मण्डलीबाट सन्ध्या गुरुङ, जोरदार ताली बजाइदिनेछौँ। र द्वितीय रहेको छ धुपीजङ ब्याप्टिस्ट मण्डलीबाट आयुषा माबो, र थर्ड हुन सफल हुनुहुन्छ खुवा धावा नाजिरिङ मण्डलीबाट एन्जु लिङ्देन।
ल, अहिलेको नतिजा यति नै हो। बाँकी अरू सबैजना नानीहरूलाई अर्को साल राम्ररी प्र्याक्टिस गरेर आउनु अनि फर्स्ट भएर जानुपर्छ, हुन्छ? अब भने हामी खाना खान जानेछौँ। मेरी मिसले हामीलाई प्रार्थनामा सहयोग गर्नुहुनेछ।
थाल छैन कि के हो नि थप्ने?
बहिनी भन्नु ल, बहिनी भन्नु ल, किन भन्नु?
अहिले चाहिँ यहाँनिर खाना खाने टाइम भएको छ। अनि यो खाना खाइसकेपछि चाहिँ बाइबल कण्ठस्थ पद कसले धेरै भन्ने त्यो छ। अनि त्यहाँदेखि चाहिँ गेमहरू छ। एकदम एक्साइटेड हुनुहोला, म पनि एकदम एक्साइटेड छु कि आजको बाल सङ्गतिको सेवामा एकदमै राम्रो राम्रो गेमहरू, डान्सहरू, एकदम राम्रो राम्रो प्रतियोगिता भइरहेको छ। अहिले चाहिँ यहाँ नानीहरू खाना खाँदैछ। हाम्रो यता तीर्थ सर हुनुहुन्छ। हाम्रो ताप्लेजुङ र पास्टरको मेन अहिले उहाँले नै गर्दै हुनुहुन्छ, बाल सङ्गतिको लिडहरू गर्दै हुनुहुन्छ उहाँ। सर के भन्न चाहनुहुन्छ? अघि बाइबल क्विजमा पनि प्रथम हुनुभएको छ हाम्रो चुमुङ स्वतन्त्र मण्डलीको। नाच्नु गाउनुमा नभए पनि बाइबल क्विजमा चाहिँ हुन्छ जस्तो छ।
बुहारी, यो मेरो छोराछोरी बजार दिनु नै
यहाँ चाहिँ देख्न सक्नुहुनेछ हाम्रो बाल सङ्गतिको सेवामा।
सेवामा धन्यवाद।
अनि आमाहरू यहाँ आएर धन्दा गर्न सघाउँदै हुनुहुन्छ।
ओ है, यहाँनिर अब गर्नु पर्यो, परमेश्वरको महिमा गर्दैछौँ हामी यहाँ।
त्यही त, धन्दा गरेर महिमा गर्दै हुनुहुन्छ उहाँहरूले। यहाँ अब चाहिँ गेमहरू खेलाउनको लागि अलिक यहाँ चर्चमा ठाउँ नभएको कारण स्कुलमा लानको लागि यहाँ तयारी हुँदैछ। केटाकेटीहरू यस्तो खुसी भइरहेछ कि स्कुलमा जाने भन्दा।
खै
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै हाम्रो चुमुङको स्कुलमा आइपुगेको छौँ। अनि स्कुल पनि ठ्याक्कै अहिले टिफिन भएको छ, दिउँसो छुट्टी भएको छ। अनि अब यहाँ चाहिँ गेमहरू हुनेवाला छ, खतरनाक के के हुन्छ। गेम हेर्नु नगएको? हँ? ओह, अघि सुरु भइसक्यो नि, म ढिलो भएँ नि।
अलि अगाडि खेल्नु त, अहिले उहाँहरूलाई थोरै अगाडि खेल्नु, रेखा गरिदिनुपर्छ यहाँ।
अब चाहिँ यहाँ रनिङ हुन लागेको रहेछ।
यिनीहरूको जुत्ता छ भने जुत्तै लगाउनु दिउँ न।
महिमा होइन? ए ए कसले जित्छ यहाँ यसो अनुमानित।
मलाई पनि दिनु। यहाँलाई
को चाहिँ हेर्दा जित्ने जस्तो देखिन्छ।
पिन्छु।
यहाँ छ पिन्छु दुईजना टिम
आमामा यत्रो ठुल्ठुलो रहेछ, अनि यत्रो ठुलोले त्यसै जितिहाल्छ नि।
अनि हाम्रो यहाँ अघि एक अघि एउटा मात्रै फर्स्ट भएको छ है। अब योसँग फर्स्ट हुँदा दुईटा हुनुपर्छ है, दुईटा फर्स्ट होइन,
उनीहरू दुईजनामा एकजनाले जित्छ होला हौ।
अनि उनीहरू दुईजना एउटै टिममा
एउटै टिम हो दुईजना
सँगै कुद्नु छ।
30 नम्बर।
होइन नि। रिले भनेको त दुईजनाको हो नि त।
अभिषेक चाहिँ नखेल्ने अरे।
अभिषेक अर्कैमा भरे एकछिन अर्को खेल्छ। ए
के हो यहाँ चाहिँ टिचरहरू?
चट्टी हो, चट्टी
ए हो हो, चट्टी हो।
होइन होइन होइन
नानीहरूसँग नि टिचरहरूलाई खेलायो भने त नानीहरूले नि जित्छ।
ध्यान दिने ल, अब मैले नियम बताएँ है, हुन्छ? सबै नानीहरूले ध्यान दिने। हाम्रो रुल्स कस्तो हुन्छ भने एकजना यहाँ बस्छ, एकजना ऊ पर बस्छ, त्यहाँ पनि दुई यस्तो एउटा रेखा छ, त्यो रेखालाई यसले छुनु पाएन। त्यो बिचमा बस्ने पनि जे होस् त्यो बिचमा बस्ने यहाँदेखि यता जान पनि पाएन, यहाँदेखि यता पनि गएको हुनु भएन।
परबाट साथी आउँछ, यहाँ बस्ने चाहिँ कुद्दै कुद्दै जान्छ, पर बिचमा बस्ने यहाँ हुन्छ। बिचमा बस्नेले यो रेखा नछुइकन परैदेखि चम्ची माग्ने। यहाँदेखि एकजनाले कुद्दै कुद्दै लगेर चम्ची दिन्छ, त्यहाँ बिचमा बस्नेले ठ्याक्कै चम्ची ट्याप्पै आफ्नो साथीको, आफ्नो आफ्नो साथीको, थाहा छ नि, अरूको होइन नि। यता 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 ध्यान दिने ओइ, अरूको होइन, 90ले 90लाई नै दिन्छ नि, बुझ्यो नि?
सुन्नु है, आफ्नो साथीलाई दिने हो।
अनि त्यहाँदेखि त्यो चम्ची बोकेर पर जाने मिसहरू पर हुन्छ, मिसहरू यसरी नै बसेको हुन्छ, तर मिसहरूले लट्ठी पक्रेको हुँदैन। पल्लो छेउमा रेखा हुन्छ, रेखाको अगाडि मिस बसेको हुन्छ, मिसको अगाडि एउटा सानो सानो लट्ठी हुन्छ, त्यो लट्ठी ट्याप्पै टिपेर चाहिँ फेरि कुद्दै आउनुपर्छ। यहाँबाट गएको चाहिँ उता बिचमै बस्ने फेरि, बुझ्यो नि? त्यहाँ बिचको कुदेर उता जान्छ, यहाँबाट गएको उता बिचमा बस्छ, फेरि पर गएर लट्ठी ल्याएर त्यो बिचमा बस्नेलाई दिन्छ। अनि फेरि यहाँ जो स्टार्टमा कुदेको थियो नि ऊ यहाँ ल्याइ पुऱ्याउनुपर्छ। जसले पहिला लट्ठी लिएर आउँछ उसले जित्यो।
चम्ची त्यहीँ छोड्ने हो परै।
बुझ्यो?
चम्ची छोडेर लट्ठी लिएर आउँछ।
चम्ची त्यहीँ फालिदिने, लट्ठी
यता सोधौँ न आफ्नोलाई चाहिँ, कोही पर पुगेर आएर
आयो नि,
रेडी हो पछाडि? यता रेडी हो?
मलाई पो मुटु ढुक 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 ढुक।
त्यस्तो हुँदो रहेछ हौ यहाँ। हेर्नुलाई म त यहाँ चढाइदियो क्या।
आफ्नोलाई मात्रै हेरिन्छ, फेरि अरू कहाँ कहाँ केही हुँदैन, केही हुँदैन। यस्तो कुद्नु पर्दो रहेछ अनि प्रशंसा त कहाँ हुन्छ फेरि।
तैँले सक्यो अघि हामी हारेको नि।
उयोहरू न साप्राको त्यो कति चङ्गो।
त्यो भाइ लास्टै कुद्दो रहेछ।
त्यो आफै आएको है, आफै ठोकिनु आएको है, त्यो ठेलेको होइन। विनर
तिम्रो अघि ठिकै छ, ठिकै छ, सेकेन्ड त भयो।
हाम्रो चुमुङ स्वतन्त्र मण्डली विनर
त्यस्तो हुन्छ नि।
यस्तो हो क्या।
अभिषेक।
अहिले हस्पिटलमा मलमपट्टि छ।
के को को भयो त फर्स्ट सेकेन्ड थर्ड? फर्स्ट को हो?
हामी फर्स्ट हामी
सेकेन्ड।
20 नम्बर भयो होइन? सेकेन्ड को भयो?
हाम्रो
ओ यो आलोक सर
अब चम्चा मिठाई, ए चम्चा मिठाई रे के भन्छ यसलाई, ए चम्चा गुच्चा अरे हौ।
एकचोटि ट्राई गर्नु न भन्छु नि।
भोइ
यो नाम बोलाउनु त म बोलाउँछु।
रेडी?
एकछिन एकछिन, गुच्चा एकछिन त हालिसक्यो।
रेडी?
लग लग ल, गुच्चा लाउने सबले,
गुच्चा लाउने
ल लाउने सबैले ल।
नलाउने
कसो त डर हुन्छ, चम्चा चाहिँ डर हो, टोक्नु पर्यो। दाँतले टोक्दा मात्रै डर हुन्छ।
एकदम नहल्ली। अब हल्ले पनि झर्छ नि।
साह्रो अप्ठ्यारो गरी चेपिरहेछ त यता त।
त्यो जहाँ सजिलो हुन्छ त्यस्तै।
दाँतले टोक्यो भने मात्रै थाम्छ हौ। अब छुनु पाइँदैन फेरि सुरुमै है।
ला धरिसक्यो पो,
अलिकति छिटो हिँड्नु, अलि लामो लामो पाइला, अलिकति लामो लामो पाइला।
छोडो नि हौ छोडो।
बिस्तारै, ए बिस्तारै
बिस्तारै लामो पहिला चलेर
बिस्तारै, ए बिस्तारै नजानु, हतार नगर्नु। धेरैले बिगार्यो भने त हुँदैन नि फर्स्ट सेकेन्ड थर्ड।
रिदम
साथीलाई नछुने है।
रिदम।
ताली ताली ताली।
जित्यो रिदम सुतो,
फर्स्ट सेकेन्ड
रिदम सुत्यो।
सपनामा देख्दै
हाम्रो चुमुङ मण्डलीको त सुतो नि हौ।
थर्ड भयो आशिष, ऊ सेकेन्ड भयो, फर्स्ट भयो होइन।
कति गाह्रो छ।
हेर्नु त
अब कुन गेम अरे?
भिडियो गर्नु न मिस, हामी त सिटी फुक्ने मात्रै हो, गर्नेलाई यहाँ कति गाह्रो छ।
अँ गरिरहेको छु नि।
उनीहरू यस्तो चम्चा लिएर जान्छ, हामीलाई झुकझुक भएर नि होइन, मेरो पो होइन
अह हो है।
उनीहरूभन्दा बेसी हामीलाई टेन्सन क्या।
होसियारी भएर पो हेरिरहेको। ल ल आउनुहोस् यहाँ।
यहाँ अब रेडी हुन लागेको छ। त्यो जुन बेलुन फुकिरहेको छ त्यो बेलुन चाहिँ यहाँ थाप्ने अनि यहाँनिर के अरे त्यसको हावा निकालेर फेरि यहाँबाट बोकेर ऊ पर पुऱ्याएर त्यहाँ पुऱ्याएर अनि फेरि फुकेर लिएर अनि यहाँ लिएर यहाँदेखि चाहिँ मान्छे बोकेर अनि बेलुन त्यहाँदेखि माथि बोक्ने अर्कोले अनि उता पुऱ्याउने, कसले छिटो पुऱ्याउँछ त्यसकै जित हुन्छ।
बाँधेर कुद्ने ल, पर जाने। एकछिन, किन बाँधेको? अलिक ठुलो बाँध्ने।
फुका फुका, सुर्काउने सुर्काउने। अभिषेक पुगिसक्यो। खै बाँधेकै छैन त। आइसक्यो अभिषेक। फुक्लेन गइसक्यो।
बोलेर गएछ।
सुर्काउने बान्नु, सुर्काउने। अलिक ठुलो, अलिक ठुलो। खै कहाँ पुग्यो अरू? अरू बाँध्दैछ।
बान्दैछन्। छिटो आन्टी, छिटो छिटो।
ला आइसक्यो।
आइसले जित्यो नि।
ओ रिदम सुत्याउ।
छिटो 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 पर पर खोल्नुपर्छ।
पुरा आयो नि ऊ। Second second second. कुदा कुदा। खै अरू एकजनाले त बानी सकेकै छैन, बानेकै छैन यहाँनिर एकजनाले। ला अब अर्को गेम।
यहाँ हाम्रो जिरो हुन्छ है। अनि ध्यान दिने ल। अब कसरी खेल्ने? यसरी
कति मजाले उफ्रिनु भएको, देखिँदै देखिँदैन त नि।
मर्किँदैन ठुलो उफ्रिँदा एकछिनमा सास
ए खुट्टा नगलोस् भनेर।
सानो हामी चाहिँ
ला देखिँदै देखिँदैन।
गर्दा पनि भयो, चेन्ज गर्ने भए त्यहाँ गल्यो भने यसरी चेन्ज गर्दा पनि हुन्छ होइन। तर सिधै सकभर यस्तो।
त्यहाँ आफै गर्ने छ नि।
ए त्यहीँ हुन्छ?
त्यहीँ छ नि उ त्यहाँ पर मिटर।
ए राम्रो पो रहेछ त नि।
टाइममा चाहिँ कति हान्छ कसले बेसी?
म चाहिँ यस्तो चाहिँ 600-700 चोटि पुऱ्याउँछु। यस्तै हो, म त यतिकै खेलिबस्छु कि कहिलेकाहीँ आउँछ कि मान्छेहरू हेरिबस्छ, गनेर पनि नसकेर जान्छ,
गनी नसकेर जान्छ।
गनेर नसकेर पनि जान्छ क्या। म यसो गर्दै गफ लाउँदै म यस्तो खेलिबस्छु क्या गर्ने। ल
कति हान्नु भएछ हेर्नु त?
146 पुगिसक्यो यहाँ अहिले नै।
146 हान्नु भएछ।
एकैछिनमा
अँ
146 चोटि गर्नुभएछ एकैछिनमा यहाँ।
लामो हुन्छ है।
यो
रेडी, अलि उता
मर्दैन नि, अड्किहाल्छ।
ला मरिहाले, अड्क्यो क्या उसको जुत्तामा।
के होला, केही छैन, केही छैन,
अब त्यस पछाडि सन्ध्या गुरुङ
आउने,
यहाँ हुनुहुन्छ।
केही छैन, हुन्छ, मरिहाल्यो।
सन्ध्यालाई डोरी छोटो हुन्छ भने लामो बनाउनु।
अल्छी।
स्पिड भयो भने
एक 39।
39
हेरौँ त के
त्यही हो।
39।
39 हो।
एन्जु लिम्बू अब
सानो भयो।
खेल्ने हो।
एक
एक
एक एक
आयो, एक। अहिले सिटी बजाउँदै एकजना लाग्यो त अनि।
ल, कसको नाम छ?
नाम भनिदिनु।
एक त आयो।
ट्राई गर्नु
ज्याकेटमा अल्झिँदैन? ज्याकेटमा
फेरि।
फेरि सक्छ सक्छ, उसले सक्छ सक्छ।
फेरि यसो डोरीको सरसरले हुने हो,
फेरि फेरि गरी हेर।
प्र्याक्टिसै गर्दैन हो नि त।
पछाडि अड्क्यो,
लामो।
ज्याकेट खोल्नुपर्छ क्या,
ज्याकेटमा अल्झियो।
आउँदैन नै।
आउँदैन आउँदैन, ल ल छोडिदियो।
त्यसो भने यो उसको पनि गयो।
अँ
अर्को को छ?
अलिक जान्नु पर्दो रहेछ।
एलिसा राई
एलिसा राई।
ला
चङबुङबाट।
150।
हलुङ पाराले खेल्नु,
ओ
एकचोटि ट्राई गरेर त पछाडि आइदिन्छ कि।
ट्राई गर।
अहिले साथीको मै मान्छे
बिस्तारै हलुकी पाराले,
हो, यो डोरी फाल्ने स्किल नभएको हो क्या, उफ्रिने त्यो ब्यालेन्सले गर्नुपर्छ। ल सर, अलिकति गर्दा बटारी रहेछ त्यता
उफ्रिनु पनि धेरै उफ्रिँदैछ, ठिक्क उफ्र न।
हल्का पाराले उफ्रिनु नै।
ढिलो गर्दा बटारी।
के अरे एलिसा, एलिसा
टेन्सनले मरिसक्यो।
अँ त्यो त सर घुमाउनु पर्छ नि त, भरि गरिदिनु है।
अन्त चम्बुङको दुई तिनजना सिकाएको सिकाएको त यसो खोल्नु तर भन न त्यस्तै छैन त म गरेर
ल छिटै गरेको छ सर।
डङ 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 गर्दैछ त पर त।
ल एलिसा राई छुट्टीपछि चाहिँ गर्नु ल।
मजाले ध्यान दिएर।
ला
ला छमै अड्क्यो त।
ठिक छ,
छ हो कि पाँच हो?
अब छ
2 3 4 6 7।
नाच्दिनु है।
10, 11, 12, 13, 14, 15, 16, 17,
अब हाँस्नु त पाइयो नि त हौ।
20, 21,
आयो
अँ छोडिदिनु है।
24, 25, 25 मात्रै।
ए रेखा ननाग्नु पर्ने। गल्छ होला, गल्दा।
त्यहीँनिर भइहाल्छ। फर्स्ट भइसक्नु भयो।
खुट्टा फेर्नु पर्थ्यो नि, गलिँदैन नि।
71 होइन?
कति?
फर्स्ट होला हौ। ल फेरि पनि हामी चर्चमा आइपुगिसक्यो।
म चाहिँ बाइबलको पद भन्नेछु हितोपदेश 8को बारेमा। म बुद्धिको सावधानीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छन्। प्रस्थान 20:13, 14, 15, 16। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्ना छिमेकीको विरुद्धको झुटो गवाही नदिनु। अनि भजन सङ्ग्रह 91:1, 2, 3। 1मा जो परमप्रभुको शरणस्थानमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। 2मा जो परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। उहाँ मेरो परमप्रभु जसमाथि भरोसा राख्नुहुन्छ। 3मा निश्चय नै उहाँले सिकारीको पासोबाट र घातक रुढीहरूबाट बचाउनुहुन्छ। मत्ती 5:5। धन्य नम्रहरू, किनभने तिनी मत्ती 15:1मा संशोधकको बोट म नै हुँ। यूहन्ना 6:35मा जीवनको रोटी म नै हुँ। यूहन्ना 14:6मा बाटो, सत्य र जीवन म नै हुँ। यूहन्ना 8:12मा संसारको ज्योति म नै हुँ। यूहन्ना 11:25मा पुनरुत्थान र जीवन म नै हुँ। यूहन्ना 10:11मा म असल गोठालो हुँ। यूहन्ना 10:9मा ढोका म नै हुँ। यूहन्ना उत्पत्ति 1:1मा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यूहन्ना 4:24मा परमेश्वर आत्मामा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। अनि हितोपदेश 22:6मा बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र ऊ त्यसबाट वृद्धावस्थामा त्यसबाट तर्केर जाँदैन। अनि भजन सङ्ग्रहको 103:1मा हे मेरो प्राण, परमप्रभुको प्रशंसा, हे मेरो सारा अन्तःकरण, उहाँको पवित्र नाउँको स्तुति गर। आमेन। अनि रोमी 3 अध्यायको रोमी 3:23 पदमा किनकि सबैले पाप गरेको छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। फेरि पनि सबैजनालाई जय मसीह।
धावा नाजरिन मण्डलीबाट विपना राई बहिनीलाई म यो समय दिनेछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीका पास्टर बुवाहरू, आदरणीय अगुवाज्यूहरू र सम्पूर्ण मण्डलीका बाल सङ्गतिका शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण मण्डलीका बाल सङ्गति साथीहरूमा जय मसीह। मेरो नाम चाहिँ विपना राई हो र म चाहिँ सोरेखिम धावा नाजरिन मण्डलीबाट हो। आज मिति 2082 साल 10 महिना 8 गतेका दिन यस चम्बुङ स्वतन्त्र मण्डलीमा हुन गइरहेको बाल मेलामा स्पिच कम्पिटिसन रहेको छ र यसको शीर्षक रहेको छ येशूले मलाई सधैँ प्रेम गर्नुहुन्छ। र यस शीर्षकमा म केही आफ्ना भनाइहरू राख्न गइरहेकी छु। प्रेम भनेको चाहिँ यस्तो कुरा हो कि हाम्रो जीवनमा चाहिँ प्रेम नभइकन हुँदैन, किनभने यो संसार पनि प्रेमैमा अडिएको छ र प्रेमै बाँचिरहेको छ। प्रेम चाहिँ हाम्रो जीवनमा एक महत्त्वपूर्ण कुरा हो। अनि हामीले हेर्दाखेरि चाहिँ संसारमा प्रेमै प्रेम देखिन्छ, तर हामीले देखेको यो प्रेम चाहिँ स्वार्थी प्रेम हो। यो चाहिँ हामी मानिस जाति संसारमा बाँचिन्जेलको लागि मात्र हो। अनि हामीलाई निस्वार्थ प्रेम गर्नुहुने चाहिँ एकमात्र हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ येशू ख्रीष्ट। येशूले चाहिँ मलाई सधैँ प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ मलाई अझ व्यापक प्रेम गर्नुहुन्छ। अनि संसारले चाहिँ हामी मानिस जाति बाँचुन्जेलको लागि मात्र प्रेम गर्न सक्छ, तर येशूले चाहिँ हामीलाई हामी मानिस जाति बाँचुन्जेलको लागि मात्र होइन, तर हाम्रो माटो शरीर माटैमा मिले तापनि उहाँको प्रेमले चाहिँ हामीलाई बौरी उठाउनुहुन्छ। अनि तर यस संसारको प्रेमले चाहिँ हामीलाई धोका दिन्छ, तर येशू ख्रीष्टको प्रेमले चाहिँ हामीलाई आनन्द दिनुहुन्छ। येशू ख्रीष्टको प्रेमले चाहिँ हामीलाई खुसी दिनुहुन्छ र येशू ख्रीष्टको प्रेमले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। संसारको प्रेमले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ, येशू ख्रीष्टको प्रेमले चाहिँ हामीलाई नयाँ आशा र उमङ्ग दिनुहुन्छ। अनि संसारले चाहिँ हामीलाई हाम्रो बाहिरी हृदय हेरेर प्रेम गर्छ, तर येशू ख्रीष्टले चाहिँ हाम्रो भित्री हृदय हेरेर प्रेम गर्नुहुन्छ। अनि येशूले चाहिँ मलाई गहिरो प्रेमले प्रेम गर्नुहुन्छ, जुन प्रेममा चाहिँ म जीवन भेटाउँछु। अनि हामी त्यसै गरी बाइबलमा पनि हेर्छौँ भने यूहन्ना 3:16 यसरी लेखेको पाउँछौँ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र पनि हामीलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि यो वचनले भने जस्तै उहाँको प्रेममा चाहिँ हामी कहिले पनि नाश हुने छैनौँ, उहाँको प्रेममा चाहिँ हामी सधैँ जीवित रहनेछौँ। अनि उहाँले चाहिँ हामीलाई सधैँ जीवित ल्याउनुहुन्छ उहाँको प्रेमले चाहिँ। अनि हामीलाई आज आमा र बुवाले छोडे तापनि उहाँको प्रेमले चाहिँ हामीलाई सधैँ जीवित ल्याउनुहुन्छ। अनि आज हामीलाई आफन्त वा आमा बुवाले छोडे त्यागे तापनि उहाँले चाहिँ हामीलाई त्याग्न सक्नु हुँदैन। उहाँको प्रेमले चाहिँ हामीलाई सधैँ जीवित बनाउनुहुन्छ। अनि यस हुन्छ, यसैले मलाई सधैँ प्रेम गर्नुहुन्छ भन्दै मेरो छोटो भनाइ यी अन्त गर्छु। फेरि पनि सबैजना जय मसीह।
यता मिडलमा चाहिँ नठेल्नुहोस् ल, साथीहरूलाई घोच्छ होला। एउटा कुखुरा तर्की सुइकिहालेछ, ढलिरहेछ त।
यो चाहिँ हाम्रो यहाँ बाल सङ्गतिको नानीहरूले बनाएको चित्र हो। कस्तो राम्रो राम्रो बनाएको छ। जिजस बाइबल दामी बनाएको छ यहाँनिर, सेम टु सेम। अनि यसमा पनि प्रतियोगिता थियो, यसमा पनि फर्स्ट हुनुभएको छ। यो बनाउने मान्छे फर्स्ट हुनुभएको छ। अनि यसमा दोस्रो हुनुभएको छ, अनि तेस्रो, चौथो, त्यसरी हुनुभएछ। दामी बनाउनु भएको छ। अनि हाम्रो चुम्बुङ स्वतन्त्र मण्डली चाहिँ तेस्रो हुनुभएको छ। एकदम फाइनलमा चाहिँ तेस्रो हुनुभएको छ हाम्रो चुम्बुङ स्वतन्त्र मण्डली। अनि दोस्रो चाहिँ सुरुमखिम दावा नाजरिन मण्डली, अनि फर्स्ट चाहिँ धुपीजुङको मण्डली, धुपीजुङ बप्तिस मण्डली हुनुभएको छ।
गर्छौँ परमप्रभु परमेश्वर। अनि यो योजनाको लागि विशेष फेरि पनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ अनि यो सम्पन्न गर्ने मौका दिनुभएको लागि धन्यवाद भन्दछौँ। अब यहाँ कि हामी छुट्छौँ।
यो पाइन्छ भनेर सोचेको थिएन।
मैले सोचेको चाहिँ थिइनँ, तर पाइयो अरे।
खुसी छ? आमा,
खुसी छौँ हामी, एकदम खुसी छौँ एकदम।
सबैभन्दा फर्स्ट चाहिँ हुनुभएको छ धुपीजुङको, धुपीजुङकोहरू।
प्रभुलाई महिमा भएको होस्।
सेकेन्ड त कहाँ गयो गयो, सेकेन्ड यता। खै तपाईँहरूको यहाँ छ।
यहाँ छ सेकेन्डको।
सक्यो।
सक्यो, एकदम खुसी।
खुसी हुनुहुन्छ?
यस्तो रमाइलो मोमेन्ट है, यतिको रमाइलो मैले महसुस गरेको चाहिँ ताप्लेजुङमा पहिलोचोटि हो र प्रथम बालमेला यति खुसी लाग्यो। सबै नानीहरूले मेडलहरू यति धेरै बोकेर जाँदै गर्दाखेरि, यति धेरै प्रमाणपत्रहरू चाहिँ जितेर जाँदै गर्दा अनि बालसङ्गतिको शिक्षकहरूले सम्मानपत्रहरू पाउनु भएको छ। नानीहरूको सेवाकाईमा उहाँहरूले गर्नुभएको योगदान, नानीहरूको सेवाकाईमा उहाँहरूले गर्नुभएको जति पनि लगानी छ त्यसलाई हामीले चाहिँ उच्च मूल्याङ्कन गर्दै सम्मानपत्रहरू दिएका छौँ। यो ताप्लेजुङको यो भूभागहरूमा चाहिँ विभिन्न जग्गाहरूमा नानीहरूको सेवाकै हुनको लागि यहाँदेखि लिएर विभिन्न मण्डलीका अगुवाजनहरूले ठुलो सरसल्लाह सहयोगहरू गर्नुभएको छ। यसकारण उहाँहरूलाई पनि हामीले मायाको चिनो प्रदान गरेका छौँ। र सम्पूर्ण नानीहरू त यति धेरै एक्साइटेड हो, नानीहरू त पुरै कुनैले त यति धेरै मेडल प्रमाणपत्रहरू लगेको छ है। अनि उनीहरूलाई हामीले योसम्म खुसीहरू दिन पायौँ, यो नै हाम्रो लागि ठुलो उपलब्धि र यो चाहिँ सबै कुराहरूद्वारा चाहिँ परमेश्वरको महिमा भएको छ। धन्यवाद।
धन्यवाद। अब यो अन्तिम खाना खाएर चाहिँ भोलि चाहिँ बिहानै जान्छन् घर। मैले चाहिँ बाल मेला भनेको चाहिँ बाल सङ्गतिको नानीहरूको भेला, मतलब यहाँनिर सबै ताप्लेजुङ जिल्लाभरिकै विभिन्न मण्डलीको नानीहरू चाहिँ भेला भएर यहाँनिर विभिन्न तरिकाको प्रतियोगिताहरू, गेमहरू थियो, विभिन्न खालको धेरै प्रकारको प्रतियोगिताहरू थियो। अनि त्यसमा चाहिँ मैले पनि यहाँ सम्मान पत्र पाएको छु। र अनि हामीले बेलुनको गेम खेलेको थियौँ, अनि त्यसमा चाहिँ हामीले यो चुम्बुङ स्वतन्त्र मण्डलीले जितेको थियौँ। अनि यहाँ देख्न सक्नुहुनेछ डायरी। यो चाहिँ मलाई एकदमै मन पर्यो, किनभने हामी अलिकति हिँडिन्छ नि त, अनि टाढो टाढोहरू हिँड्दाखेरि चाहिँ टक्कसँगले यो झोलामा हालो हिँड्यो, एकदम राम्रो छ मैले पाएको होइन। अनि आजको भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। जय मसीह।